यो पुरानो चाहिँ ठाउँ बालाई थाहा छ है। यो देख्नुभएको, हजुरहरूले देख्नुभएको ठाउँ चाहिँ यो तपचुली चिया बगान है। चिया बगान बडीचौर बजार देखिन्छ। यो प्रकृति रिसोर्टको थुमको देखिन्छ।
घोडदौड, ए घोडदौडको ठाउँ पनि
यो प्रकृति रिसोर्टको समीपमा हामी रहेको छौँ है।
त्यसो भए
यहाँ नयाँ वर्षको घुमघाममा यहाँ मेरो हजुरबा पनि सँगै हुनुहुन्छ। हामी यहाँ घुम्न आइरहेछौँ प्रकृति रिसोर्टमा। नयाँ वर्ष 2069 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना रहेको छ। यो के छ बा हालखबर, ठिक छ,
ठिक छ, सब ठिक।
राम्रो छ? यहाँहरूलाई स्वागत गर्न चाहन्छु नयाँ वर्ष 2069 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो एकदमै मनोरम दृश्य रहेको छ। पिस शान्त छ। यहाँ बसेर हामीले धेरै कुरो हेर्न पाउँछौँ। यो श्लोक गाउनु पर्यो बा, तपाईँलाई के आउँछ यहाँ बसेर लाउँ, एउटा श्लोक गाइदिनु लाउँ। यहाँ मेचमा बस्नु, एउटा श्लोक गाउनु है, यहाँ बसेर बस्नु न।
यति सास गइहाल्छ,
जे आउँछ स्वस्थानी जननीहरू आउँछ कि।
अन्त हालिहाल्छ।
यो प्रकृति रिसोर्ट काखमा रहेको यो शिवपुरी नेसनल पार्क है, यो पारीको देखेको यो तपचुलीबाट संसार देख्छ, यहाँ धेरै ठाउँ देख्छ। यो चाहिँ ज्योतिष गाउँ, यो तलको मैले जुम गरेँ, यो ज्योतिष गाउँ अनि यो गुरुङ गाउँ, चिया बगान, यो चाहिँ चिया बगान, तपचुली, भोटीचौर सबै देख्छ है साथीहरू। यो चाहिँ एकदमै मनोरम दृश्य रहेको छ। यहाँलाई स्वागत गर्न चाहन्छु नयाँ वर्षको 2069 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको चाहिँ दिन एकदमै राम्रोसँग बितोस् भन्न चाहन्छु। यो निमाराको बोट पनि रहेछ यहाँ। बा केही भन्नलाई खोज्नुभयो? ल तपाईँलाई श्लोक जे आउँछ त्यही भन्नु त, एउटा तपाईँलाई एक लाइन मात्र भन्नु न,
भन्नु लीला मेरी भनी सुनिकन तरुनी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिसहरूको भनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरि।
भन्ने ल।
साथमा लक्ष्मणजी थिए प्रभुजी नै कुन हो ठुलो बिख भनी सोधे लक्ष्मणले सबको अनुभव विस्तार प्रभुले पनि। ब्रह्मा सोही विषय हो भनी इन्द्रले विस्तार सुनेथे जसै बुझ्यो चित्तर फेरि लक्ष्मणजीले केही सोध्न लागे तसै।
ठिक छ ल,
हेर्न ज्ञान स्वरूप देहहरूमा आत्मै अधीनमै पनि भुवार हर्नुभयो अनेक तरहले यस कृतिका भनी। लीला होइ त आत्मरूपी भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुनुभयो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित परेको म छु। संसार रूपी गौरी समुद्र सहजै कुन पाठले तर्दछु।
धेरै आउँदो रहेछ है भालाई। यो चाहिँ धेरै यहाँबाट देखिँदो रहेछ, धेरै मनोरम दृश्य। बा हेर्नलाई आउनु है यहाँ, हाम्रो यहाँबाट एकदम मेलम्ची वडा नम्बर 1 2 3 4 5 सबै देखिँदो रहेछ है। साथीहरू यहाँहरू घुम्न आउन सक्नुहुन्छ। गुरुङ गाउँ, हैबुङ, थकनी सबै मनोरम दृश्य देखिने ठाउँ यो प्रकृति रिसोर्टमा रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ एकदमै प्राकृतिक मनोरम छटाले भरिपूर्ण भएको यो ठाउँ रहेको छ। एकदमै राम्रो ठाउँ है यो। ल, यो यतापट्टि सिन्धुकोट देखिन्छ अनि ज्योतिष गाउँ पनि देखिन्छ। अनि ज्योतिष गाउँबाट चिया बगान, चिया बगानमा तपचुरी, तपचुरीबाट शिवगढ नेसनल पार्क लगायतको सम्पूर्ण क्षेत्रहरू देखिन्छ। बाले थाहा पाउनुभयो यो ठाउँ? यो चाहिँ ठाउँ थाहा पाउनुभयो? हजुर हजुर,
ओखरिनी के नथाहा पाउने,
पुरै थाहा पाउनुहुन्छ।
ओखरिनी के नथाहा, उख्रिनी डाँडो हो।